त्यहाँको रोजीले विशेष त्यो बहिनीको लागि आफ्नो प्राण दियो। अचानक यस्तो प्रकारले हुन्छ भनेर हामी सोचेका थिएनौँ। त्यो बहिनीलाई नै मार्न आएको रहेछ। त्यो भाइले आएर ढोका लात्तले हान्न थालेपछि हामीले बहिनीलाई रुकायौँ। स्क्रु ड्राइभरले चाहिँ छातीमा हानेको रहेछ। बोलाउन नसक्ने अवस्थामा पुगिसक्दा त्यो बहिनी रुँदै आएको थियो बाहिर। त्यो बेलामा पनि ती भित्र जाऊ भित्र जाऊ। अनि मैले जति कुरा भनेको छु गएर भन्नु। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई प्रेमी जय मसीह की। म यहाँ तपाईँहरूको अगाडि मेरो आफ्नो भन्नु केही पनि छैन, तर रोजीले प्रभु उठ्नुभन्दा अगाडि नै जे कुरा भन्नु भनेको थियो तबभन्दा त्यही कुरा नै म तपाईँहरूलाई भन्न चाहन्छु। दुईवटा पद पढौँ, आउनुहोस् त मेरो साथमा। मर्कुस किताब 9 अध्यायको 23 पद कसैले पढिदिनुहोस्। मर्कुस 9 अध्यायको 23 पद।
यीशुले उसलाई भन्नुभयो, तिमी विश्वास गर्न सक्छौ भने विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छन्।
सोही प्रकारले प्रकाशक किताब 19 अध्याय 7 अनि 8 पद। प्रकाश किताब 19 अध्यायको
हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरने अधिकार दिइयो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
सुन्नेलाई अनि अन्तिम पद यूहन्नाको सुसमाचार 19 अध्यायको 34 पद।
तर केही सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखमा भालाले घोच्यो अनि तुरुन्तै रगत र पानी निस्के।
हुन्छ, हामी सहायताको लागि प्रार्थना गर्छौँ। मेरा विश्वासयोग्य धर्मी करुणामय परमेश्वर, तपाईँ कहिल्यै अदल बदल नहुने, कहिले भुल नगर्ने, सधैँभरि भलाइ र कृपाले आज हामीलाई स्वीकार्नु हुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु। यो समय म दुर्बल कमजोरलाई पनि तपाईँको पवित्र लोकको साथमा तपाईँको उपस्थितिमा आउने र तपाईँलाई धन्यवाद दिने र साथै तपाईँको छोरी जो रोजीले गरेको सुकर्महरू र जुन कुराहरू मण्डलीलाई बताउनु भनिकन पहिला नै आएको छु, प्रभु सहायता गर्नुहोस्। धन्यवाद। बिन्ती प्रार्थना प्रभु येशू पिता सुनिश्चय गर्नुहोस्। तपाईँहरूले कति कुराहरू थाहा पाइसक्नुभयो, कति कुरा थाहा पाउनु भएको छैन है। सबै कुरा अहिले म तपाईँलाई बताइराख्न सक्दिनँ है, तर तपाईँहरूले यति दुःख गरेर मलाई अनि रोजीलाई जति प्रेम गरिकन आउनुभयो, यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूको प्रेमको लागि। वास्तवमा हाम्रो भेट चाहिँ कुवेतमै भएको, लगभग 2006तिर हाम्रो भेट भएको मण्डली सेवामै। अनि प्रभुको अनुग्रहमा 2008 6को महिना 2012 2008मा सरी 12को महिना 6 गते 2008 सालमा चाहिँ हाम्रो पवित्र बिहा कुवेतमै मण्डलीमै हाम्रो बडा टिकोसी र बडा चाहिँ क्यानोपीमा त्याएर गरिदिनु भएको हो। त्यसरी नै आजको दिनसम्म हामी साथमा रहेर दुःख सुखमा हामीले सेवा गऱ्यौँ। तर समय आयो, प्रभुले आफ्नो छोरीलाई आफ्नो महिमा उठाउनु भयो। यो महिमा उठाउनुभन्दा अगाडि आज रोजीले जुन कुराहरू भन्थ्यो त्यो कुराहरू चाहिँ म तपाईँलाई भन्न चाहन्छु। हाम्रो मण्डलीको प्रतिज्ञा वचन चाहिँ अघि हामीले पढेर गयौँ, प्रकाश किताब 79 अध्यायको 7 र 8 पद हो। त्योभन्दा अगाडि पनि हामीले यो तीतसको किताब 3 अध्यायकोमा अनि तिमोथी 2 अध्यायको 12 पदमा है, यसरी नै थेसलोनिकीबाट हाम्रो प्रतिज्ञा वचन चाहिँ कालिम्पोङ एल्सदाबाट बडा पेमा तामाङले पठाइदिनु हुन्थ्यो। अनि सबै लगभग 4-5 सालको प्रतिज्ञा वचन चाहिँ हाम्रो आगमनकै बारेमा छ। अनि यो सालको पनि अघि हामीले पढेर गइहाल्यौँ। पत्नीले आफूलाई तयार पारेकी छिन्, धार्मिकताको पोसाक लगाएको कुरा त्यहाँ गरिएको छ। त्यो प्रतिज्ञा पाइसकेपछि झन् रोजीले आफैलाई तयार पारेको कुरा चाहिँ अहिले आएर मैले बुझिरहेको छु। उसले भनेको कुराहरू के गर्दाखेरि विशेष ऊ चाहिँ प्रायः नेपाल पनि आउन मान्थेन। उसले भन्ने गर्थ्यो, म नेपाल गयो भने सेवा गर्न पाउँदिनँ, यता दौड्नुपर्छ उता दौड्नुपर्छ। एक महिनाको चाहिँ कुवेतमै बसेर सबै सेवा सकेर भिजिटहरू चाहिँ गर्ने एकदमै उसले लालसा गर्थ्यो, अनि एकदम भिजिट गर्थ्यो, सबैलाई उत्साह दिने है, दिदीबहिनीहरूलाई एकदमै कस्तो प्रकारले जीवन जिउने लुगाहरूको बारेमा। भुटानको बहिनीहरू पनि थियो, भुटानको बहिनीहरूलाई धेरै साडी लाउन सिकाएर आफूले किनेर साडी लगाइदिने है। सेवामा एकदमै छुट्टी नभए पनि अरू दिन छुट्टी भयो भने सेवा गरेर बोलाउने, बरु घुमाउन लाने एकदमै गर्ने गर्थ्यो है। अनि त्यो बेलामा उसले जहिले पनि भन्थ्यो, हेर म त एकदम तयार छु, तिमीहरू पनि तयार हुनु, परमेश्वरको आगमन कहिले हुन्छ हुन्छ थाहा हुँदैन है। अनि जो बहिनी, अब सबैले बहिनीको कारण यस्तो भयो भन्छ, तर परमेश्वरको इच्छा त्यस्तै रहेछ, किनभने हामीले कसैलाई दोष लाउनु हुँदैन। विशेष चाहिँ त्यो हुनुभन्दा अगाडि चाहिँ उसले भन्ने गर्थ्यो, हेर बहिनी तिमी यस्तो अवस्थामा छौ, तिम्रो श्रीमान यस्तो अवस्थामा छ, त्यसले तिमीलाई पनि मार्छ, आफू पनि मर्छ, अनि आफू पनि नरक जान्छ, त्यो पनि नरक जान्छ। म त तयार छु, मलाई त अहिले नै प्रभु आइहाल्यो भने म त सिधै स्वर्ग जाने हो, तिमी चाहिँ पश्चाताप गर्नु, तयारी हुनु भनेर भन्नुहुन्थ्यो। किनभने त्यो बहिनी चाहिँ उहाँको चरित्रको बारेमा मैले भन्न खोजेको होइन, तर यहाँ प्रभुको महिमा होस् भनेर हाम्रो जवान बहिनीहरू पनि छन्, ताकि भविष्यमा यो कुराहरू चाहिँ सिकोस् भनेर। त्यो बहिनी वास्तवमा सन्डे स्कुल गरेको बहिनी हो, ग्रहण गरेको बहिनी हो। समयको अवधिमा प्रभु ख्रीष्टलाई नपाएको भाइसँग चाहिँ लिभिङ टुगेदरमा बसेछ है। नेपालमा 4-5 साल बसेर कुवेत गएको रहेछ। अनि कुवेत गएपछि हाम्रो सम्पर्कमा आएपछि सेवा हिँड्न थालेको हो। अनि सेवा गर्दा गर्दा अनि उसले बप्तिस्मा लिन चाहेको थियो हाम्रो दाजु सामेल प्रधान कुवेतमा हुँदाखेरि। अनि दाजुले पनि त्यही सल्लाह दिनुभयो, तिम्रो श्रीमान पनि विश्वास छैन, उसलाई पनि विश्वास गराउने प्रयास गर, त्यसपछि बप्तिस्मा लिँदा राम्रो हुन्छ भनेर चाहिँ रोकिराखेको थियो। त्यही भएर रोजीले भन्ने गर्थ्यो, तिम्रो अहिलेसम्म मिलेको छैन मण्डलीमा, प्रस्ताव गरिराख, उसले मार्छ तिमीलाई, उसलाई पहिल्यैदेखि थाहा थियो है, मार्छ। तर यति कुरा चाहिँ याद गर्नु, जो पनि छ हाम्रो भाइहरू यहाँ वनवास भई आउनु भएको छ, यहाँ धेरैजना कुवेतमा सेवा गरेर आउने भाइ बहिनीहरू टाढा टाढाबाट आउनु भएको छ। हाम्रो भाइ जाबुत पनि दिल्लीबाट आउनुभयो। हाम्रो बहिनीहरू भाइहरू थुप्रैजना यहाँ आउनु देख्दा खुसी लाग्यो मलाई। यहीबाट पनि मैले थाहा पाएँ कि आज रोजीले यहाँ आउनुपर्छ धेरै ठुलो प्रभाव पारेको रहेछ। भन्थ्यो भाइहरूलाई, नानीहरू सबैलाई मेरो छोरा मेरो छोरी फेसबुकमा फोटो हालिराख्ने, फोटो खिच्दै भन्ने गर्थ्यो, पश्चाताप गर, म त अहिले नै प्रभुले उठाइ लग्यो भने पनि म त स्वर्ग गइहाल्छु, तिम्रो त मिलेको छैन, होसियारी हुनु, जाँदा आउँदा होसियारी हुनु। मलाई केही तलमाथि भइहाल्यो भने अङ्कललाई मेरो छोरालाई चाहिँ हेर्नु। भाइ बर्नबासलाई पनि भन्थ्यो, तिमी पनि गएर बस्नु अङ्कलसँग, अङ्कलले बिहा गरिदिन्छ। बहिनीलाई पनि भन्थेँ, मेरो छोरालाई हेर्नु, अङ्कललाई हेर्नु। अरू भाइ बहिनीहरूलाई पनि सबैलाई भन्थ्यो, अङ्कललाई हेर्नु गर्ने सेवामा म भएन भने यहाँ, म भएन भने यहाँ सेवा भत्ता पुग्नुहुन्छ, अङ्कललाई सपोर्ट गर्नु भनेर सबैलाई भन्थ्यो है। अनि मलाई पनि जहिले भन्ने गर्थ्यो, म प्रभुमा उठ्यो भने तपाईँले बिहा नगर्नु है, गेर्सोमले दुःख पाउँछ भने मैले घिस्रे पनि भन्थेँ। अब घिस्केल घरिघरि त्यही कुरा गरिराख्दा मैले घिस्केल भन्ने गर्थेँ, म त त्यहीँभन्दा पहिला स्वर्ग जाने हो भन्थेँ। त्यसरी उसले सबैलाई सम्झाउने बुझाउने गर्थ्यो है। अनि हाम्रो बडा सुलेमान शेषलाई चाहिँ प्रभुले उठाउनु हुँदा पनि त्यही भन्थ्यो, म पनि बडा जस्तै प्रभु उठ्ने, म कसैलाई पनि दुःख दिँदिनँ भन्थ्यो। उसको भाइ भगवान् पनि विदेश आउनलाई चाहिँ पासपोर्ट बनाउँदै थियो भने भाइलाई एकदमै उसले जबरजस्ती गरे, तिमी विदेश नआउनु, विदेशमा आउने त बाक्समा फर्किनुपर्छ भनेर भाइलाई कहिले पनि विदेश आउनलाई उसले कहिल्यै उत्साह दिएन, आउन दिएन है। अनि मलाई चाहिँ भन्छ नि हाम्रो बडा थियोडालाई अस्ति प्रभुले उठाउनु भयो, त्यो पनि एकदमै सेयर गरेर सब जता जता लाइभ भयो सब लाइभ हेरेर प्रभुको जनहरूको यस्तो हुन्छ, म पनि यस्तरी मै स्वर्ग जाने भन्थ्यो। अनि भन्थे मलाई चाहिँ कुवेतमा नगाड्नु, मलाई त्रिवेणी लगाएर मेरो ज्ञान है, ज्ञान दफन गर्नु। अनि मैले जति कुरा भनेको छु गएर भन्नु। यी सबै कुराहरू सुन्दाखेरि सम्झी ल्याउँदाखेरि छोरीले चाहिँ आफैलाई तयार पारेको रहेछ है। तर यति अचानक यस्तो प्रकारले हुन्छ भनेर हामी सोचेका थिएनौँ। त्यो बहिनीलाई नै माना आएको रहेछ, तर त्यो भाइले आएर ढोका लात्तले हान्न थालेपछि हामीले बहिनीलाई लुकायौँ, तिमी चाहिँ तिम्रो केटा आएको छ, तिमी अप्ठ्यारो पर्छ, तिमी भित्र बस भनेर चाहिँ हामीले भनेर लुकायौँ। अनि उसले जबरजस्ती ढोका फोडेर भित्र आयो। अनि हामीले उसलाई सम्झाउने प्रयास गऱ्यौँ। हामी चार पाँचजना भाइहरू पनि थियौँ, शुक्रबार सेवाका लागि त्यहाँ आएर बसेका थियौँ। सम्झाएर उसलाई बाहिर फटाफट सकाएर आएर रहेछ, बाहिर पठाएको थियौँ। बाहिर ऊ फर्केर गएको थियो है, भोलि दिउँसो आउनु, दिउँसो बात गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। तर ऊ बाहिर जाँदा हुँदै हाम्रो ढोकादेखि चाहिँ निस्केर देब्रेतिर जाने बाटो जानुपर्ने, ऊ चाहिँ देब्रेतिर गयो। हामीले चाहिँ बाहिर ढोकाबाट चाहिँ देखेन उसलाई। र पछि पछि चाहिँ हामी गइरहेका थियौँ, तर रोजी चाहिँ अगाडि थियो। त्यसपछि हाम्रो भाइ काले त्यो हुनुहुन्थ्यो र म थिएँ, अरू भाइहरू पछाडि हुनुहुन्थ्यो। त्यहाँ जाँदा हुँदै उता उता गइसक्यो भनेर सोचेको, तर रोजी त्यो चोकमा ठ्याक्कै पुग्ने बित्तिकै उसले फर्केर हानिदियो। फर्केर हानेको देखेन, एकैचोटि लागेको पनि देखेन। स्क्रु ड्राइभरले चाहिँ छातीमा हानेको रहेछ। अनि हामीले जबरजस्ती उसलाई पक्र्यौँ, उसले हातमा चक्कु पनि लिएको रहेछ।
है, अरूलाई पनि हान्ने प्रयास गरेको थियो, तर हामीले उसलाई छेकी पठायौँ पाएको, तर रोजी चाहिँ भित्र आएर चाहिँ लड्यो, ब्लड बेसी गएको कारणले गर्दा। त्यही भएर यो यूहन्ना 19 अध्यायको 34 पदबाट मैले यो कुरा याद गरेँ। प्रभुलाई पनि जब भाला हानियो तुरुन्तै रगत र पानी निस्केको कुरा त्यहाँ गरिएको छ। सोही प्रकारले रोजीले पनि त्यो बहिनीको लागि अथवा हाम्रो लागि आज आफ्नो रगत दिएको, बलिदान दिएको भन्ने कुरालाई हामीले बुझ्न सकेका छौँ। किनभने जहिले पनि बहिनीलाई अगाडि बढ्नु दियो, जब ऊ ढलेर है बोलाउन सक्ने अवस्थामा पुगिसक्दा त्यो बहिनी रुँदै आएको थियो बाहिर, त्यो बेलामा पनि ती भित्र जाऊ भित्र जाऊ। उसले त्योभन्दा अगाडि पनि मलाई मेसेज गरेको थियो, उसकै रुममा जान्छु भन्दै थियो। त्यो रुममा गएको भए चाहिँ जम्मा 3जना बहिनीहरू मात्रै बस्थ्यो उनीहरू रुममा झन् है, तिनैजनालाई उसले अपमान गर्थ्यो होला। तर त्यहाँ त्यो रोजीले हामी सबैको लागि, विशेष त्यो बहिनीको लागि आफ्नो प्राण दियो। अनि यो प्रतिज्ञा वचन जो रोजीको चाहिँ मर्कुस 9 अध्यायको 23 पद अनुसार विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ भनेर चाहिँ त्यहाँ भनिएको छ। त्यो मैले पहिला पढेर प्रार्थना पनि गरेको, प्रभुले चङ्गाइ दिनुहुन्छ कि भनेर मैले नै हस्पिटल पुऱ्याएको थिएँ अपरेसन गर्नको लागि। तर पछि मैले याद गरेँ उसको विश्वास त है अरूलाई दुःख नदिएर अरूको लागि बलिदान भएर स्वर्ग जाने इच्छा रहेछ। अनि त्यो विश्वास भएको कारणले गर्दा परमेश्वरले त्यसरी नै उसलाई दुःख पनि भएन, आधा घन्टा पनि रोजीले सर्भाइभ गरेन रगत गएको कारणले गर्दा अन्तसम्म मलाई उठाउनुहोस् न ड्याडी, उठाउनुहोस् न ड्याडी, उसलाई हामीले उठाउने प्रयास गऱ्यौँ है। अन्तमा उसले प्रभु प्रभु भनेर चाहिँ त्यसपछि बोल्नु सकेन, त्यसरी आफ्नो प्राण दियो। र उसको विश्वास चाहिँ कसैलाई दुःख नदिएर है, कसैलाई भनाइ नपारेर स्वर्ग जाने इच्छा उसको थियो। सोही प्रकारले प्रभुले उसलाई पुरा गर्नुभयो है। हामी चाहिँ कोर्टमा 2 दिनसम्म लग्यो हामीलाई, त्यो मेरो शरीर पुरै रगतै रगत भएको थियो उसलाई उठाउँदाखेरि, त्यो कपडामै हामी एक दिनभरि चाहिँ कोर्टमा बस्नु पऱ्यो। अनि त्यो खबर जब आयो, खबर आएपछि हामी रुवाबासी भयौँ। रुवाबासी हुँदा त कोर्टको पुलिसले आएर हामीलाई सम्झायो, भने तिम्रो क्रिस्चियन रहेछौ, तिम्रो जिससमाथि विश्वास गर्दैन है, प्रार्थना गर, किन तिमीले टाइम वेस्ट गरेको छौ है, जिसमाथि विश्वास गर, प्रार्थना गर। ऊ त एकदम शान्तिको ठाउँमा बसेको छ है, सुरक्षित ठाउँमा बसेको छ, ऊ एकदम इनोसेन्ट छ, मलाई 100% थाहा छ ऊ स्वर्ग गयो भने। उसले मलाई जबरजस्ती लगाएर बाथरुममा मुख डुलाउनु लाग्यो, नरु भनेर त्यो पुलिसले। त्यसपछि अनि जब त्यो दिन हामीलाई 9 बजे छोडिदियो, भोलि 11 बजे फेरि आउनु भनेर पठायो। अनि त्यो घटना चाहिँ बिहिबार राति अथवा चाहिँ शुक्रबार रातिको 1 बजे चाहिँ घटना घटेको थियो। अनि त्यो शुक्रबार सेवा हुन सकेन हाम्रो सबैजना भित्र भएको कारणले गर्दा, अनि त्यहाँ पुलिसहरू भएको कारणले गर्दा। अनि त्यो दिनको पाठ चाहिँ मेरो यो तिमोथी किताबमा रहेछ, दोस्रो तिमोथी 4 अध्यायमा। मैले त्यो शुक्रबार बिहान पढ्नुपर्ने यो पाठ, तर कोर्टमा भएको कारणले गर्दा मैले पढ्न सकिनँ। अनि जब शनिबार बिहान मैले पढ्ने मौका पाएँ, यो सबै अध्याय त हामी पढ्दैनौँ, तर मलाई विशेष प्रभु बोल्नुभएको पद चाहिँ 5 पददेखि लिएर 9 पदसम्म, कसैले पढिदिनुहोस् त।
तर तिमी चाहिँ सबै कुरामा सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पुरा गर, किनकि म अझ चाहिँ चलाइन लागेको छु र मेरो बिदाईको बेला आइपुगेको छ। मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
9 पद पनि
म कहाँ चाँडै आउने प्रयत्न गर।
है। जब यो पाठ पढ्दै थिएँ मैले 4 पद पढ्दाखेरि मलाई केही पनि थाहा भएन। जब 5 पद पढेँ, तिमी चाहिँ सबै कुरामा सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचार काम गर, आफ्नो सेवा पुरा गर है। म चाहिँ हामी दुईवटा एउटै रुममा भयो भने दुईवटा खाटमा सुत्थ्यौँ। म धेरै गोर्नी भएको कारणले गर्दा अनि तर त्यो दिन चाहिँ म आएर रोजीको बिस्तारमा सुतेँ। अनि यो पढ्दाखेरि चाहिँ साइडबाट रोजीले मलाई भने जस्तो लाग्यो, सचेत हो, दुःख उठाऊ, सुसमाचारको प्रचार काम गर, आफ्नो सेवा पुरा गर भनेर चाहिँ मलाई साइडबाट भने जस्तो लाग्यो। त्यसपछि म फेरि घोप्टो परेर प्राय पढिरहेको थिएँ अनि उठेर पढेँ। त्यसपछि चाहिँ उठेर जब 6 पद पढेँ, मेरो आँसु बग्न थाल्यो। म अर्को चाहिँ चढाइन लागेको छु, मेरो बिदाको बेला आइपुगेको छ, मैले दौड सिधाएको छु, मैले असल लडाइँ लडेको छु, धार्मिकताको मुकुट मेरो लागि राखिएको छ। जब यो पद पढ्दै गएँ, रोजीले पहिला भनेको कुरा पुरै याद आउन थाल्यो। जब मैले 9 पद पढेँ, म कहाँ चाँडै आउने प्रयत्न गरौँ, म त्यस बाइबल पढ्न सकिनँ। त्यसो मैले बाइबल पढ्न सकिनँ, प्रार्थना गरेँ। अनि त्यो कुरालाई मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ। जब मलाई त्यो एकदमै क्वेसनहरू एकदमै चाहिँ कुराहरू खेलिरहेको थिएँ, त्यो बेला प्रभुले मलाई भजनसङ्ग्रह 23 अध्याय याद गराउनु भयो। अनि भजनसङ्ग्रह 23 अध्यायको 6 पदलाई चाहिँ है प्रभुले मलाई चाहिँ बात गर्नुभयो। भजनसङ्ग्रह 23 अध्यायको 6 पद पढिदिनुहोस् त।
निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि म परमप्रभुको भवनमा सदा सर्वदै वास गर्नेछु।
हजुर हजुर है प्रभुले मलाई भन्नुभयो, निश्चय नै मेरो जीवनभरि भलाइ र कृपाले मलाई पछ्याउनेछ र निरन्तर प्रभुको भवनमा चाहिँ म रहनेछु भनेर चाहिँ प्रभुले प्रतिज्ञा दिनुभयो र मलाई प्रभुले यसरी सान्त्वना दिनुभयो है। किनभने हामीले त्यो सेवा गर्ने ठाउँमा त्यस्तो घटना भएको कारणले गर्दा कतिजनाले कति कुराहरू प्रचार पनि गरे, इलिगल सेवा गरेको कारणले गर्दा यस्तो घटना भयो पनि भने। तर कुवेतमा चाहिँ सेवा त्यस्तै ठाउँ मात्रै हुन्छ, अन्डरग्राउन्डहरूमा अनि घरहरूमा प्रायः लिँदै सेवा गरिन्छ है। सेवा गर्ने गभर्मेन्टले त दिएको छ, तर त्यहाँ सबैले कोठा पाउँदैनन्, त्यसरी सेवा गरिन्छ। अनि धेरै मान्छेले त्यो कुराहरू प्रचार गरे, कति कुराहरू आए, तर प्रभुले मलाई यो भजनसङ्ग्रह 23 अध्याय 6 पद अनुसार सान्त्वना दिनुभयो। अनि अहिले से ठाउँमा निरन्तर सङ्गति भइरहेको छ, कुनै बाधा आएको छैन। हामीले मालिकसँग पनि कुरा गऱ्यौँ, मालिकले पनि होसियार हुनेर गर्नु, जो पायो त्यही मान्छेलाई नल्याउनु भनेर भन्नुभयो। किनभने त्यो भाइ 2 महिनासम्म हाम्रो सेवामा आएको हो, ग्रहण पनि गर्छु भनेको हो उसले है। ऊ भर्खर नेपालबाट गएको थियो, ऊ बिमारी हुँदा हामीले दबाई पनि लगिदिएको उसलाई, उसलाई समस्या पर्दा पैसा पनि दिएको हामीले है। तर पनि यस्तो घटना उसले गर्छ भनेर हामी सोचेनौँ। यदि त्यस्तो सोचेको भए उसले ढोका फोडेर आउँदाखेरि हामीले समातेर उसलाई के गर्थ्यौँ, तर पनि हामी त्यस्तो गरेनौँ। उसलाई चाहिँ फकाएरै हामीले पठाउने प्रयास गर्दा हुँदै आज यो घटना भयो। तर पनि प्रभुको वचनअनुसार है, प्रभुको इच्छा यस्तै रहेछ भनेर परमेश्वरले मलाई सान्त्वना दिनुभयो। धेरै प्रियहरूले मलाई कल गरे है, मेसेज गर्नुभएको छ, कतिको मैले मेसेज हेर्न पनि पाएको छैन है। अनि यहाँ आएर विभिन्न ठाउँदेखि प्रभुको जनहरू आउने इच्छा जाहेर गर्नुभयो। बाटो बिग्रेको बावजुद पनि कति प्रियहरू यहाँ आइदिनु भयो र रोजीको इच्छारूपी यो ग्राम दफनको सेवा गर्नमा प्रभुले सहायता गर्नुभयो। अनि यहाँले मेरो रोजीको अन्तिम इच्छालाई पनि पुरा गरिदिनु भयो। यसको लागि म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु।
र अनि विशेष एउटा कुरा भन्नु मन लाग्यो, त्यो बहिनीको नाम चाहिँ मैले मारानाथा राखिदिएको थिएँ। मारानाथाको नामको अर्थ नै प्रभु आउनुहुन्छ भनेर। अनि त्यो बहिनीको नाम जब 2 महिना 1 महिना पनि भएको थिएन नाम परिवर्तन गरेको। अनि रोजी जहिले भन्ने त्यो बहिनीलाई चाहिँ मारानाथा भनेर बोलाउँथेन रोजीले, प्रभु आउनुहुन्छ बहिनी आउनुहोस् रेडी हौ जहिले त्यही भन्थ्यो है। अनि त्यो कुरा उनीहरूले भनिराख्ने। अनि हामीले प्रतिज्ञा वचन थुमाको पत्नीले आफूलाई तयार पारेको छ। हाम्रो प्रतिज्ञा आएको छ मण्डलीमा प्रभुको आगमन हुन्छ, कसरी हुन्छ, कसलाई लान्छ प्रभुले थाहा छैन, तर लान्छ लान्छ होसियारी हुँदै जसलाई भन्थ्यो है। यसो कारणले गर्दा प्रभुले आफ्नो छोरीलाई तयार पारेर आफ्नो महिमा उठाउनु भएको रहेछ। र आज हामीलाई यो दुःख घडीमा साथ दिनको निम्ति तपाईँ विभिन्न प्रकार आउनुभयो। तर योबाट तपाईँलाई एउटा सूचना भनौँ कि अब तपाईँलाई एउटा सुझाव भनौँ, हाम्रा नानीहरू बहिनीहरू तपाईँहरूले हेर्दा हुँदै संसारको भाइ बहिनीहरूलाई हेर्नुभयो भने यस्तो घटना तपाईँको जीवन पनि घट्न सक्छ है। यस कारणले गर्दा होसियारी हुनुपर्छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। किनभने यो कुरा चाहिँ हुन त त्यो भएको कारणले नै भएको भन्न चाहिँ मिलेन, तर पनि ऊ विश्वासी सेवा गर्ने, ऊ चाहिँ विश्वास सेवा नगर्ने, त्यो कुरामा अलिअलि खटपट भइरहेको थियो। बहिनीले तिमी विश्वास गऱ्यो भने मात्रै म चाहिँ सेवा गर्न तिमीलाई अप्नाउन सक्छु भन्ने कारणले गर्दा ऊ सेवा पनि आएको थियो है। तर आउँदा आउँदा फेरि बिचमा त्यो ईद पर्थ्यो त्यहाँ कुवेतमा, त्यो बेला चाहिँ सलुनमा काम गर्ने चाहिँ 3-4 दिन पुरा बिजी हुन्छ, त्यो महिनाभरि उनीहरूले चाहिँ मेकअप गरेको हुँदैन, अनि त्यो 3-4 दिन मात्रै आउँछ। त्यो बेला चाहिँ बहिनी पुरा बिजी हुँदाखेरि त्यो भाइसँग बात गर्नु पाएन छ, बोल्न त्यो भाइ चाहिँ 24 आवर बोल्नु पर्ने भयो बहिनीसँग। अनि त्यसले गर्दा चाहिँ धेरै अब कुरा नबुझेको कारणले गर्दा उसले ब्लक गरी पठाइदिएछ है। ब्लक गरेको 3-4 दिनमा नै यस्तो घटना भएको। यस कारणले गर्दा आज हामीलाई यो चेतावनी पनि हो। यस कारणले गर्दा प्रभुले आफ्नो छोरीलाई आफ्नो महिमामा लानुभयो है। अब हामी पनि आफ्नो छोरी जस्तै निर्धक्क भएर ग्यारेन्टीको साथमा प्रभुको साथमा जानको लागि हामी सबै तयार हुनुपर्छ भन्ने आज यो एउटा तपाईँहरूलाई सुझाव सल्लाह म दिन चाहन्छु। र मलाई प्रेम गर्नुहुने, रोजीलाई प्रेम गर्नु जति टाढा टाढाबाट आउनुभयो, मैले धेरैजनालाई कुवेतमा सेवा गरेर ग्रहण गरेर बप्तिस्मा लिएका दिदीहरूलाई बहिनीहरूलाई दाजुभाइहरूलाई देखेँ। त्यसको लागि पनि धेरै धन्यवाद। तर जतिजना टाढा टाढा आइदिनु भयो है, यो दुःख घडीमा साथ दिनुभयो, यहाँलाई नै प्रभुले आशिष दिउन्। प्रभुको वचनअनुसार जसले सान्त्वना दिन्छ तिनीहरूलाई पनि सान्त्वना दिइनेछ। यहाँलाई पनि परमेश्वरले सान्त्वना दिउन्। सबैजनालाई जय मसीह।